दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र उता भुन्टीको देहार चाहिँ आएर चाहिँ त्यत्रो हो भूमिकाको हो घटना घटेको रहेछ, कसरी मलाई थाहा नदिएको र मेरो दाइहरूलाई किन थाहा नदिएको हो? यस्तो घरका मान्छे नभनेर अरू घरभन्दा बाहिर बाहिरका मान्छेले भन्दै हिँडेर तपाईँले गर्नु खोजेको के भाउजू भन्दै कुरो गर्छ। अनि उसको भाउजूले के भन्नु मेरो सानो कुरामा नि किन देवर भाइ किन न्युन खोज्नुहुन्छ, कसले भन्ने तपाईँले मैले यस्ता नचाहिने नचाहिने कुरा बाहिर हल्ला गरिदिएँ भनेर कहीँ कसैले भने मैले भनेको छुइनँ भन्छ। अनि यसको देवरले नाटक गर्नुहुन्छ, तपाईँले नभने टोलका मान्छेले तपाईँको भाउजूले भनेको यस्तो यस्तो भएको अरे भने कसले किन सुनाउँछ भन्छ। अनि आफ्नै घरको बदनाम गर्दै हिँड्नुलाई तपाईँलाई अलिकति पनि लाज शरम लागेन? हामीसँग त खुब ठुलो ठुलो कुरा गर्नुहुन्छ, त्यो परिवारको भनेको यस्तो उस्तो हो, मेरो मिलाप गर्नुपर्छ हुनुपर्छ भनेर, तर देखाउने दाँत एउटा, चपकाउने दाँत अर्को, यसरी नाटक गरेर तपाईँलाई अलिकति पनि लाज लाग्दैन, शरम लाग्दैन भन्छ। अनि उसको भाउजूले त शरम त तपाईँलाई लाग्नुपर्छ, तपाईँले बुझ्ने नबुझ्ने सोध्ने नसोध्ने सत्य कुरा थाहै नपाई मेरो अगाडि यसरी बोल्नुहुन्छ, मैले त कसलाई भने त्यो सब मान्छेहरूले त मेरो अगाडि आउनुहोस् न, त्यहाँदेखि म कुरा गरौँला भन्छ। अनि उसको देवरलाई त टोलभरि मान्छेलाई भन्नुभएको छ, म टोलभरि मान्छेलाई बटुल्न जाऊँ भन्छ। अनि उसको भाउजूले चाहिँ जानुहोस् न, त्यति पनि बटुल्न नआउनु के हुन्छ त, तपाईँको के काम छ, जाँदाखेरि के फरक पर्छ, नचाहिँदै यतै जे पाए त्यही आएर अब नलगाउनुहोस् देवर भाइ, म त कसरी हुन्छ, घर कसरी राम्रो होला भनेर, घरमा कसरी शान्ति होला भनेर चाहिँ म ज्ञानी खुसी हुनुहुन्छ होला भनेर तिन धारमा सोच्ने, तपाईँ चाहिँ यस्तो सन्तान सकेर मिलेर मलाई जे कुरा पनि दोषी मलाई देखाउने गर्ने आरोप पनि लाउने, तपाईँले जहिले पनि नराम्रो गर्ने खोज्ने। हेर्नुहोस् देवर भाइ, तपाईँको आमाले तपाईँले जे कुरा पनि यस्तो यस्तो गलत गलत कुरा देखाउनु हुनुभयो भने आरोप लगाउनु भयो भने चाहिँ म कुन दिनदेखि तपाईँहरू सोचेको भन्दा त्यो गलत निस्केर फेरि बेरो लाउँदैन है, फेरि विचार गर्नु। धेरै सोचे भयो भने त गलत मात्रै आरोप लाउनु मिलेन नि, फेरि पनि सोचेको त गलत हुनु पऱ्यो भने त फेरि कस्तो हुन्छ भने त्यतिखेर नतिजा थाहा हुन्छ भन्छ। अनि उसको देवरले ओइ अझै पनि मलाई धम्की दिने हुनुहुन्छ भन्छ। अनि उसको भाउजूले जे भएर पनि हुन्छ देवर भाइ, के को धम्की, तपाईँले त मैले आरोप लाउनु मिल्ने, मैले चाहिँ यति भन्दाखेरि धम्की दियो हुने भन्छ। अनि उसको देवरले जे होस् त्यसकै ठुलो घरको बदनाम गरिरहेछ, उसैले ठुलो गरेर गरिरहेछ नसोच श्वास भन्छ। अनि उसको भाउजूले चाहिँ सुहाउँछ भनेर मैले ठुलो कुरो गरेको होइन नि देवरा भाइ, यो रिसाको कोराको कसैले पनि सुहाउँदैन, मान्छेहरू मिलेर बसेको शान्ति बसेको सबैले माया गरेको सुहाउँछ, बस्नु पर्यो भने त्यसरी गरिने हो। तर के गर्नु, कोही कोही मान्छेहरूले रिसाउन बाध्य बनाउँछन्, त्यही भएर तपाईँलाई त यी के भएको छ यो कुरा, कसो यो कसो हो, भाउजूको हो कि होइन, बदनाम गरेको हो कि होइन भनेर सबै क्लियर नगरेर मन छ भने त्यो कसले भनेको त्यो तपाईँलाई यहाँ अगाडि मेरो ल्याएर आउनुहोस्, कुरा गर्नुहोस् देवर भाइ, न त यस्तो कुरा गर्नु सुनेर कस्तो त्यस्तो भन्नुभयो अरे भने यस्ता कुराले गर्दा झगडा गर्ने नगर्नुहोस् भन्छ। अनि उसको देवरले चाहिँ झगडा भन्नु चाहिँ आफ्नै अनि मान्छेले ल्याएर आउनु चाहिँ भन्छ, एकजनाले भन्नुभएको भयो, एकजनाले भन्नु त हजारौँले भन्नुभएको छ, अनि कसरी हुन्छ, आफू पनि त्यस्तै भन्छ। अनि उसको चाहिँ लाज भरेको जे जे भन्छ त्यो बोल्नुहोस्, म चाहिँ फरक पर्दैन भन्दै ऊ रिसाएर जान्छ। उसको भाउजू चाहिँ उसको भाउजूले चाहिँ कति मेलाई त खेदो गरेकोलाई मैले कसैले पनि भनेको छु, न त नन्दको विषय बारेमा गरेको छु, न त के बोलेको छु, के चाहिँ मैले गल्ती गरेर भन्छ। अनि उसको फेरि गाउँकोले दाइले चाहिँ है मैले सोच्दैछ त्यो गुन्डाले चाहिँ मैले चाहिँ त्यो भुन्टीलाई त म बलात्कार भयो भनेर भन्दा हिँड्दैछ भनेर उसको बदनाम गर्नु खोजेको हल्ला त गरेँ, तर त्योभन्दा पनि भुन्टीले नै नन्दाको बलात्कार हुनु लागि केटो खटाकी रहेछ भनेर भन्ने कुरा हल्ला फिजाएको भए चाहिँ अझै बर्बादकारी प्रभावकारी हुन्थ्यो होला। त्यो पछि त भुन्टीलाई न भूपेन्द्रले न त श्रीमती सुर्काउँछ न त त्यसको परिवारले नै राम्रो मान्छन्। खुब मसँग न्यु मेरो देवा र श्रीमती सम्बन्ध बिगारिस् भने तेरो चाहिँ चाहिँदा नचाहिँदो कुरा तेरो श्रीमतीलाई म तिमीहरूको सम्बन्ध बिगार्छु भन्थे, त अब म त्यसको घर कसरी बिगार्छु त्यसलाई थाहै छैन भनेर उसले सोचिराखेको हुन्छ त्यो गुन्डाले चाहिँ। अनि उता फेरि उसको देवारलाई चाहिँ आफै सुधार्छु, सबैसँग राम्रोसँग सम्बन्ध अझ बनाउँछु, जसले चाहे जस्तो कति ठुल्ठुलो सपना देखिसकेको थिएँ, तर यसले त मलाई माया मारिहाल्यो। अब चाहिँ यसरी त खतमै हुँदो रहेछ नि, खतमै भयो भनेर सम्झिएर यो भाउजूले पनि नन्दको पनि बदनाम गर्दै हिँड्ने, कस्तो खालको मेरो भाउजू रहेछ हौ भन्दै उसको देवारलाई चाहिँ सम्झिराखेको छ। अनि फोन गर्नु छ, ए मेरो फोन त साँच्चै त ऊ पो भएको छ भन्छ। अनि उसको ठुलो दाइले पनि सम्झिराखेको छ, म त गाउँमा मुख देखाउन साध्य छैन, जहाँ गए पनि तेरो बहिनी यस्ती तेरो उस्ती भन्छ, हे कसरी मुख देखाएर बस्नु, कति सुन्दर थियो यो घर, अझै सुन्दर बनाउला भनेर म अर्कैको देशबाट रगत पसिना बगाएर म कति ठुलो सपना देखेर म आएको, सबै छोराछोरी ठुलो भइसक्यो भनेर चाहिँ ऊ चाहिँ उसको दाइ चाहिँ पछुताउँदै सम्झिरहेछ। त्यतिखेर उसको फेरि बुढी चाहिँ चिया लिएर आउँछ र बाबा हामी भोलि माइत जाउँला भन्छ। अनि उसको फेरि बुढाले चाहिँ कस्तो कुरा गर्नु चाहिँ, एक दिन पनि राम्रोसँग बस्नु पाएको छैन, कसरी जानु भन्छ। अनि उसको बुढीले चाहिँ को बस्न सक्छ, एउटै घरमा चाहिँ बस्नु, बाहिर निस्किन साध्य छैन, बस्दिनँ म त, त्यही भएर माइत जाउँ उतै बसौँ भन्छ। अनि फेरि तिमी जाऊ न त भन्छ। उसको बुढाले चाहिँ बुवा म तिमीसँग म बस्छु भन्छ। What is saying भन्छ उसको बुढीले चाहिँ। यत्रो नेपालमा छोराछोरी ज्वाइँ आउँदा भने बुवा आमालाई मनमा कस्तो पर पर्छ भेट्नु नगए भन्छ। अनि फेरि उसको बुढाले चाहिँ ए केमा पर्छ बुवा आमाको भन्छ उनीहरू थाहा सोचेको छौ यहाँ आफ्नो। अनि उसको बुढी चाहिँ फेरि सिचुएसन कस्तो छ, ए कतिजना तिमी बस्छौ भन्दै ऊ रिसाउँछ। अनि उसको बुढाले चाहिँ फेरि मलाई त बस्छु के भयो त, आफ्नो म कुनै पनि प्रब्लम छैन, यसै पनि मेरो बहिनी आएर कसले पुऱ्याएको मैले पत्ता लगाउनु छ, त्यसको लागि पनि म बाहिर निस्किनै पर्छ, तिमीलाई यहाँ बस्नु समस्या छ भने तिमी माइत जान सक्छौ भन्दै रिसाएर चाहिँ बाहिर निस्किन्छ। अनि यति साह्रो चेन्ज भन्दै उसको बुढीले चाहिँ योमा त नखरा नि, यति कतिसम्म चल्दो रहेछ हेर्छु म पनि भन्दै रिसाइरहेको हुन्छ उता। अनि उता फेरि फोन गर्छ उसले चाहिँ उसको बहिनीलाई ठुलोले चाहिँ। अनि फेरि उसको ठुलो दाइ पनि थाहा पाउनु भयो जस्तो छ, अब मलाई मार्नुहुन्छ भन्दै यो सब हो भुन्टीकै कारणले भने यो कुरालाई चाहिँ सबैले थाहा पाएछ, मलाई रुवाउने रहेछ भन्दै कुरा गर्छ। उता फोन चाहिँ उठाउँदैन, जस्तो पनि भुन्टेलाई यसलाई म मार्नै पर्छ, यसलाई त यत्तिकै छोड्नु हुँदैन भन्दै ऊ सम्झिरहेछ। बोयफ्रेन्डले त माया गर्ने नाटक गरेर मलाई यस्तोसम्म हालत पुऱ्यायो भन्दै ऊ चाहिँ उसको भाउजूलाई चाहिँ मार्नु प्लान गरिराखेको हुन्छ। अनि ऊ चाहिँ चाकु लिएर चाहिँ किचनबाट लिएर चाहिँ जान्छ र उसको भाउजूले जताततै कोठा उनी पनि खोज्छ र भेट्दैन र अनि उसको एउटाको सिटिङ रुममा बसेको छ। अनि ए निदाइरहेछस्, निन्दा निन्दा त निदा बिजाउँदासम्म त तल नगरको पुऱ्याउन सक्छु भन्दै ऊ चाहिँ हान्नु छ। हान्ने बेला चाहिँ उसको दाइ आएर चाहिँ भूमिका भनेर कराउँछ र उता छक्क पर्छ उसको श्रीमती पनि भुन्टी पनि, उनी उता खुर्का ऊ पनि छक्क पर्छ र दाइले देखिहाल्नुभयो भनेर चाकु देखाउँछ। अनि सबै छक्क पर्छन्। हवस् त आजलाई यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्छ। हवस् त जय नेपाल।